हेलो नमस्ते खामरिमो everyone, welcome back to my video. यता धेरै घाम आउँदैछ, यसरी नै बसेर भिडियो बनाइहाल्छु। अहिले चाहिँ छुट्टी भएर म जाँदैछु शिला म्यामको घर। शिला म्यामको घरमा गएर लन्च गर्नु अरे, सो त्यही भएर। अन्त म्यामले चाहिँ मलाई ल्याउनु हुँदै थियो कि म्यामको घर जाने बाटो चाहिँ यो हो अरे होइन। त्योभन्दा अगाडि चाहिँ म्याम ऊ पर जानुहुँदैछ। त्योभन्दा अगाडि चाहिँ मलाई नि लोयोला कलेज देखाउनु हुने अरे कि। अन्त जबरजस्ती जाउँ कि जाउँ भनेर ल्याउनु हुँदैछ यहाँनिर। मलाई थाहा छैन, म फर्स्ट टाइम आएको। अनि म्याम त गइसक्नुभयो। तपाईँहरूलाई पनि म भिडियो गर्नु दिनुभएछ भने चाहिँ नि तपाईँहरूलाई पनि देखाउँदैछु ल। म्याम आजको हाम्रो ड्रेस चाहिँ के भएछ अरे?
हजुर, के चाहिँ? ए होइन हौ, जिप्रो निस्केको हौ, जिप्रो तिनवटा पो, त्यो पनि जिप्रोमा गरेको हो।
हेर्नु न, अघि चाहिँ भने कि के भएछ अरे आज हाम्रो ड्रेस?
कस्तो
आजको आउटफिट नमिलेर चाहिँ नि पुरा जिप्रो शिला म्यामले खिल्ली उडाएको उडाएको छ मेरो। ठिकै छौ, राम्रै छ होइन?
राम्री नै छ नि, राम्री त। तपाईँ हिँड्नु, म खिचिदिन्छु।
लु लु लु, कहाँ हिँड्नु अब, सँगै आउनु न, आउनु आउनु। ल शिला म्याम हेर न फेरि। ल भयो भयो भयो,
र हेर्नु जाउँ न, तपाईँ आएको छैन भनेको होइन अन्त?
आउनु त आएको छुइनँ नि। तपाईँको घर पनि यहीँ माथि होइन?
अन्त यहाँ माथि हो नि, उ त्यहाँ माथि।
शिला म्यामले चाहिँ आज मलाई टुर दिनुहुँदैछ यहाँनिर हाम्रो लोयोला कलेजको।
हेर्नु त कस्तो दामी छ, हेर्नु त। हो,
तपाईँ यहाँ आउनु बेला आउनु भएको कोही बेला?
पहिला आएको त म
हो रहेछ, दामी रहेछ नि, मजाले बनाउनु भएको रहेछ।
आएको त नि। हेर्नु त, यहाँ रोजहरू हेर्नु त फुलेको हौ। आमामामा हेर्नु नि,
अहिले अफ हो म्याम कि लागिरहेको छ?
अफ होला हौ, लागिरहेछ कलेज।
हो के दामी छ दामी छ भन्दै पर पुगिसक्नु भयो। मलाई हेर्नु त कस्तो दामी छ भनेको शिला म्यामले अस्तिदेखि भन्नुभएको थियो ल्याउनुहुन्छ भनेर। तपाईँहरूलाई पनि देखाइदिउँ कस्तो दामी रहेछ साँच्चै जग्गा। मेरो tour guide Sheela ma'am. Oh wow
बिचमा दिएको
wow रहेछ म्याम, साँच्चै दामी रहेछ। डल्लै चाहिँ घुमेन किनभने क्लास हुँदै थियो नि त। मैले भिडियोमा भनेको म्याम डल्लै चाहिँ घुमेन, क्लास हुँदो रहेछ कि। अब यतिमै हामी फर्केको, किनभने मलाई जहिले नै यही कुरा भन्छ कि मलाई घर पनि फर्किनुपर्छ छिटो।
जाने रहेछ है।
मेरो जहिले हतार हुन्छ शिला।
फुर्कित मिसको चाहिँ जिन्दगी हतारमै जाने रहेछ।
कतिको हतार के भन्छ भन्नु त मैले
कति हतार, म घर जानु हतार छ कि फर्किनुपर्छ कि, खालि त्यसै मात्रै भन्छ। खालि बुढी मान्छे जस्तो नि, बुढी मान्छेहरूले पो घरको सुर्ता गर्छ, घर जानुपर्छ, हतार छ भन्छ।
जहिले है। हजुर हजुर,
ऊ त खालि जहिले हतार छ हतार छ मात्रै भन्छ।
आज पनि मलाई हतार नै छ घर जानु।
के साह्रो हौ,
त्यस्तै हो नि हो शिला म्याम।
हतार मात्रै भन्छ, खालि हतार भन्छ।
मजाको रहेछ, मलाई पनि पुरा मन पर्यो।
किनेर कहिले खानु
म चाहिँ भएको छैन हौ अब चाहिँ अर्को बाटोबाट जानुपर्छ यहाँबाट है।
कस्तो शान्ति लाग्यो न यो बाटो, शान्ति लाग्यो।
हजुर राम्रो रहेछ, कति दामी जग्गा नि शिला म्याम बसेको
मैले यहाँतिर मैले पनि फोटो खिचेको छु।
यो जग्गामा। ए
कस्तो बसेको छ हेर्नु त, कस्तो दामी छ।
मलाई त थाहा थिएन, म यहाँ फर्स्ट टाइम आउँदैछु नि त।
आमामा हाम्रो
म्यामको गफ लामो गफ सक्नु छैन, डल्लै गेटदेखि यहाँसम्म आइपुग्यौँ होइन। अझै म्यामको गफ अझै स्टिल चलिरहेछ होइन म्याम? कलेजको चाहिँ त्यहीँ पछाडि है मेरो घर भनेर चाहिँ नि भ्या गर्दै हिँड्दैछु यहाँ। कहाँ कोही घर, घरको नाम निशान छैन त म्याम। पसिना चुयो ल। त्यो पनि यहाँ हेर्नु यस्तो राम्री भएर आउनुभएको, हेर्नु न, हिल लगाएर साडी लगाएर ट्रक ट्रक कि। आयो माथिबाट हो भने त नजिकै म्याम, रोडको त्यहीँ हो। यहाँदेखि चाहिँ थोरै अलिकति पछाडिपट्टि रहेछ।
नाकीमा लानु अन्त ल
के के दिनुहुने भनेर भन्नुहुँदैछ।
मर्नु भयो त,
कस्तो भयो अरे, कसले राम्री भएर आउनु लाग्यो?
मर्नु भयो त जङ्गलको बाटो।
पुग्यो जस्तो छ हौ। नभन्नु न भन्छु।
एडभेन्चरस। कोही आउनु भएको छ कि छैन हौ यहाँनिर चाहिँ? कोही आउनु भएको छैन हौ। म चाहिँ आएँ
आउँछ नि यहाँ थुप्रै।
हो।
अन्त किन
कहाँ जग्गा हौ यो त नि म्याम?
मान्छेहरू फोटो
यहाँनिर खेल्छ
फुटबल खेलेर हेर्नु छ नि।
एक जग्गा नै हौ यहाँ, हेर्नु न हौ। मुखहरू रहेछ, जङ्गल।
ऊ माथि हाम्रो घर आइहाल्यो अब,
ए अब तपाईँ घर पुगिहालेछ नि त।
पुगिहाल्यो त। हो त्यता
यहाँ चाहिँ खेल्छ अरे नि त। म्यामले आज मलाई सरप्राइज लन्चमा लानु भएको अरे हौ, सरप्राइज। कहाँदेखि लानुभयो त्यो मलाई पनि थाहा छैन, भरे भिडियोमै गएर हेर्छु। अब उकालो भने चाहिँ उकालै उकालो जानुपर्ने हुन्छ, अनि चाहिँ पुग्छौँ घर। यहाँबाट चाहिँ पहाडीको भ्यू देख्दो रहेछ नि, पहाडी भन्ज्याङ गएछ म्याम।
हो त, त्यो पाख्रिन भन्छ।
पाख्रिम डिरेक्ट नै जानुपर्छ किनभने मेरो स्कुटी घर मिन स्कुलमा छ क्या।
130 दिनु पर्यो,
पुग्यो हामीहरू फाइनली।
म दिइरहेको छु।
अब यही होस् पर्दैन ल म्याम।
फर्सीको ध्यान
आमा पुरा धेरै फलेको छ म्यामको बारीमा, के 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 के। म्यामको बारी आइपुगेँ। ओइ के गर्छ हौ म्याम? फर्सी चोरिदिन्छ अरे मान्छेहरूले। खै अम्बो कत्रो बढ्यो फर्सी, कत्रो देख्नु भयो
खै
हो रहेछ म्याम, पुरै धेरै फलेको छ।
भित्र छ।
ए आम्मो यहाँनिर एउटा,
ओ त्यो टिप्नु नि।
यहाँनिर कालो गट्टा
फुर्केट मिस, तपाईँ चाहिँ के गर्नु भएको?
फर्सी टिपेको हौ।
छ्या, अर्काको नचोर्नै के भएको?
कहाँ चोरेको हौ?
कसको हौ त्यो बारी?
के हुँदैन हौ,
कसको बारी हौ त्यो?
के हुँदैन टिप्दा। ला ल्याउनु ल्याउन, टिप्नु सकिनँ हौ, ठुलो ल्याउन कालो ला हरियो सकिनँ टिप्नु।
टिप्नु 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 टिप्नु। कहाँ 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 कहाँ? ए त्यहाँबाट टिप्दा थोरै हुन्छ।
कहाँ चोरेको यो चाहिँ शिला म्याम? शिला म्याम के बारीको फर्सी हो त हौ अन्त।
मेरै बारीको फर्सी हो नि यो, मिठो छ बहिनी, दामी छ, दामी छ बहिनी यो।
हो यति धेरै फर्सी, यति धेरै फर्सी कि ला ला बिग्रियो हो।
ला यो है मिठो खालके।
दिनुहोस् खै आमा आउनु साथ हेर्नु यति धेरै सब्जी फर्सी कति के थियो।
अम्बक हेर्नु नि, ऊ त्यहाँ अम्बक, अम्बक ऊ यहाँ हेर्नु नि अम्बक।
फर्स्टमै टिपिहालेँ मैले फर्सी, मैले होइन म्यामले टिपिदिनु भएको, म सकिनँ। सब्जी नै सब्जी। म्यामको करेला पनि खिचिदिनु अरे हौ। फर्सी चाहिँ मैले बिगारी पठाएँ।
यहाँ पनि छ फर्सी। यो भिन्दै हो फेरि, यो भिन्दै हो फेरि।
एउटा फर्सी पाएँ, एउटा गट्टा फाल्टै पाएँ। ओके यति धेरै रहेछ वा।
यो चाहिँ नि अघि त्यो ठुलो थिएन हौ त्यो।
हजुर यो चाहिँ फ्रेस रहेछ नि अब सबै।
ऊ ऊ छुच्चे करेला हेर्नु त।
क्या मजाको। आइपुगेँ। हिँडेर चाहिँ खुट्टाहरू सबै काम्नु थालिसक्यो मेरो चाहिँ हो। फर्सीको घरमा पस्नुभन्दा अगाडि चाहिँ फर्सीको गट्टा, अर्को पनि फर्सीको गट्टा हो, दुईवटा फर्सीको गट्टा पाइहालेँ, चेप्टी भयो। ओके मान्छे चाहिँ के मैलै मैला भइरहेछ।
फेरि नुहाइदिएको त्यस्तै भइहाल्छ।
ऊ चाहिँ उसको नाम चाहिँ कान्छी हो कि, तर ऊ चाहिँ नि ऊ चाहिँ कान्छा हो।
अस्ति आइतबार नुहाइदिएको
खासमा म्यामले नामै कान्छी राख्दैछ। कान्छी कान्छी।
मैला भएर आउँछ अन्त यो हेर्नु नि।
ए शिला म्यामको फुल हेर्नुहोस्, फुल म लान्छु भनेको दिँदैन होइन हौ शिला म्यामले। अस्ति लास्ट टाइम पनि लगेको थिएन। कस्तो दामी छ हेर्नु न, कस्तो दामी छ, कस्तो चाहिँ दामी हौ। वा म्यामले त अगाडि बजारमा पनि फुलेको थिएन नि अघि।
यो हेर्नु नि, बजारमा पनि फुलेको थिएन यो त।
हजुर कति जग्गा चाहिँ फुलेछ म्यामको चाहिँ कलेक्सन हो नि,
यो कस्तो जोगाउँछु, लुकाएर राख्छु, मान्छेले माग्छ भनेर
कस्तो दामी। मैले त भिडियो गरेँ।
लुकाएर राख्छु, मान्छेले माग्छ भनेर। हो ऊ पर हेर्नु त, ऊ त्यहाँ चाहिँ पर चाहिँ त्यस्तो मात्रै भयो, ऊ पर चाहिँ उता त त्यस्तो मात्रै भयो।
फर्सी त्यही भएर चोरेको अघि। ए उता पनि त रहेछ, ऊबाट बनिँदैछ धेरै।
पहिला
हिँड्नेहरूले चोर्दै होला नि। यो बाटो भन्ज्याङको बाटो
ऊ तल पनि छ फर्सी।
पनि हुँदैन हो। मैले चाहिँ कफी बनाएँ मेरो लागि, अन्त म्यामको लागि ल्याइ पनि हाल्छु म आउँदै थिएँ त हौ म्याम चाहिँ। यति धेरै मोमोले के आवाज फेरि।
यहाँ हेर्नु त,
यो मोमो चाहिँ नि यो फ्रिज गरेको मोमो ल्याएको थियो कि हामीले, अब यो चाहिँ हामी खाने, तर म्यामले खानु हुँदैन म्याम, किनभने खाना खानुहुन्छ नि त। अनि म यो लन्च खाएर चाहिँ खाएको छुइनँ। खै तपाईँ आउनु न,
तपाईँ त्यस गर्नु म त भात खान्छु नि।
हातले खाएँ भने चाहिँ आउनु न अन्त। पाकेछ हजुर।
पाक्यो
दामी हजुर।
अलिकति भात खाने? खाँदैन?
यत्रो खाएर कहाँ भात खानु? अचार चाहिँ म्यामले यस्तो दामी बनाइदिनु भएछ कि आफै पिस्नु भएको फ्लेक्स सिडको अचारहरू पुरो दामी। आएको खै तपाईँ आउनु न, तपाईँ यो अचार चाहिँ यस्तो खतरा पिरो भएछ कि आमामामा।
अहिले बट्टामा लानुपर्छ हो।
हजुर तपाईँ कफी यहाँ चाहिँ वाउ
ए त्यहाँ लगाइदिन्छु ल अलिकति, केमा त्यहाँ लगाइदिउँ छेउमा।
भयो।
खानु नि, केसँग खाने? भात खानु न भन्छ।
नाक्कीमा सब्जी
उयो राखिदिनु।
ला धोल मैले हातै खाइलास्। आउनु न छिटो। गुन्द्रुकको सुप हो, नाकीमा मोमो होइन, लास्टमा भात पनि खाला जस्तै भइसक्यो त्यो नि, यति बेसी भएन।
भात खाने अलिकति खाने,
अहिले तपाईँ खानु अलिकछिनमा खान्छु, त्यसो भने थोरै दिनु किनभने गुन्द्रुकको सुप छ नि।
अलिकति खाने छैन, यति हो। ल उयसमा दिन्छु ल एउटा बट्टामा।
पिरो पिरो अचार चाहिँ पसिनै चुहायो नि हो।
ल
शिला म्यामको इच्छा पुरा भयो अब चाहिँ। अस्ति तपाईँ बिमार हुँदा होइन म अहिलेदेखि भन्नुभएको न अन्त लन्च खानु।
इच्छा पुरा भयो। त्यही पनि मैले आफै पकाएर दिनु त सक्दिनँ, भ्याएको भएको।
अन्त यति दामी छ त मोमो पनि खाएन है
मैले नि खासमा
म्याम। हजुर नाकीमा बारीको फर्सी
चाहिँ नि काबुली चाना हिजो बेलुका भिजाइराखेर चाहिँ अहिले पिसेर चाहिँ नि मजाले पकौडा बनाउनु सिकेको छु नि।
गुन्द्रुक। हजुर अरे यति धेरै खाएँ, अब यहाँभन्दा बेसी खाँदिनँ है। अब भयो म पुर्छु,
भिजाउनै बिर्सेछु, के जान्नु अन्त।
ड्याममै आएँ म। यस्तो मिठो अचार भयो कि
उ त्यो खानु मोमो छ त,
भयो। अगाएर चाहिँ म चाहिँ
खानु न,
छक्कै अझै म्याम पनि खाएको।
भाँडै ल्याइदिएको छु हेर्नु त, खानु न।
हेर्नु न कसरी दिनुभएको छ म्यामले मलाई। अझै यहाँ सबै अगाडि राखिदिनु भएको छ कि देखिएन अलिक यो सबै पिरो। साँच्चै दामी रहेछ मोमो चाहिँ नि। हामीले चाहिँ नि मेरो एकजना भ्युवर्स प्लस सब्सक्राइबर हुनुहुँदो रहेछ उहाँ चाहिँ, हाम्रो सुभाष दाजु, अझै देखेको उहाँलाई। उहाँकोबाट ल्याएको होटल, उहाँको होटलबाट ल्याएको यो मोमो चाहिँ होइन, फ्रिज मोमो
राखिदिनु
दामी रहेछ, दामी।
राखिदिनु
A11। हामीले भर्खर यहाँ आएर स्टिम गऱ्यो अनि म्यामले बनाउनु भएको अचार अगायो तर पुरा।
भेराइटी पकाएँ, फर्सी एक भेराइटी, त्यहाँदेखि गुन्द्रुक र आलु।
हजुर सब अर्ग्यानिक अर्ग्यानिक
गुन्द्रुकको आलु कस्तो भयो?
दामी। म दुइटै लिएर जानेछु, नकिमा पनि फर्सी पनि।
मिठो भयो। नातिमा अब त भयो जस्तै लाग्यो,
बेसी भयो पिरो भयो
बेसी भयो, अझै भयो दुई बट्टा, अब चाहिँ बेसी भयो।
खाएर यत्रो मोटाइसकेँ म।
दाजुले नि नातिमा
जाऊ चल्दैछ सिलामेको यो पनि लाने यो पनि खाने भनेर जान खाँदिनँ अन्त अगाएर ड्याम्मै त खाने।
नातिमा चाहिँ
हुन्छ धन्यवाद। जाउँ अब मलाई पुऱ्याउनु।
ल
कति मजाले रोप्नु भएछ हौ यहाँनिर कोठेबारीमा। सिस्नो पनि रहेछ। चिलो यति धेरै खाएर अगाएर चाहिँ अब चाहिँ हजुर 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 अब चाहिँ निस्केको म्यामको घरदेखि।
फर्स्टै मासु सब्जी
माथिल्लोपट्टि रोड छ, म्याम अगाडि अगाडि जानुहुँदैछ, म पछाडि पछाडि एक झोला सब्जी बोकेर।
त्यो उयो फ्ल्याक्सिडको अचार मिठो लाग्यो।
धेरै खाएर साह्रो पऱ्यो, अगाएर पुरा मन पऱ्यो
त्यसले नि उयो पिरो खान, पिरो खायो भने पनि केही पनि हुँदैन अरे नि त त्यसले त।
हो।
असर त्यो भित्र पिरो खाँदा पनि त्यसलाई फ्ल्याक्सिडले त्यो उयो निकाल्छ अरे एसिडहरू।
यति धेरै खाएँ नि मैले। सानो खुसी अब हेर्नु खुसी खिच्छु।
यस्तो गतिमा छु
राम्री हुँदा मात्रै निकाल्नु भन्छ हौ शिला म्याम पनि कता छ
अनि त्यो गतिमा
यता हेर्नु राम्रै देखिरहेको छ अन्त। अनि घरमा बस्दा चाहिँ मान्छे के अनि मेकअप लगाएर बस्नु राम्रै छ हौ।
हौ
राम्रै हुँदा मात्रै भिडियो गर्नु भन्छ नि शिला म्याम।
आयो खायो गयो।
तपाईँको इच्छा पुरा भयो त अन्त, अहिलेदेखि भन्नुभएको होइन।
अन्त त
खानु पनि यस्तो खाएँ कि अब माले चाहिँ घरमा लन्च राखिदिनु भएको छ भने चाहिँ मेरो चाहिँ हालत चाहिँ के हुन्छ आज म सोच्नु पनि सकेको छुइनँ।
त्यो पनि पत्ला हालत पत्ला।
राख्नु त जहिले राखिदिनुहुन्छ होइन। म्यामको इच्छा पुरा भएन, अब मेरो इच्छा के भन्नु त, मेरो 70K follower भए पनि तपाईँहरू म लन्च जानुपर्छ नि, लन्च गर्नु ओके
ल
को पार्टनर शिला के साथ।
कसलाई पो सँगै लिएर गयो अरे
के भन्नुभयो कार्य?
कार्यकर्ता।
अघि दाजुले भन्दै थियो क्या, शिला म्याम चाहिँ नि मेरो कार्यकर्ता अरे, कार्यकर्ता चाहिँ साथमै लानुहुन्छ भनेर भन्नुहुँदै थियो।
म कार्यकर्ता हौ।
यहाँनिर आइपुग्छ म्यामको घर कि?
ठिकै आएको है,
हजुर,
कन गएको नि।
उसलाई के थाहा हो हामी आउँदैछौँ भनेर। अनि बिचरा यहाँबाट ट्याक्सी आउँछ, यहाँ रोकेर चाहिँ म जानुपर्ने हुन्छ। हुन्छ
मलाई सक्छ लानु
शिला म्यामले के कुरा गरेको हेर्नु ल, कस्तो अरे,
तपाईँको स्कुटीमा गरेर
मेरो स्कुटीमा पो शिला म्यामलाई लानु अरे, कहाँनिर त्यो पनि?
चेम्चे
म कहिले गएको छुइनँ चिम्चे कि गएको अरे होइन? अँ गएको छुइनँ भनेको कि चिम्चे लानु नि मलाई अरे, त्यो पनि स्कुटीमा शिला म्यामलाई।
त्यो पनि टिटी गरेर टिटी गरेर
यो चाहिँ म सोच्नु पनि सकिनँ हो।
तपाईँलाई हेर्छ सबैले, गाडीबाट पनि तपाईँलाई हेर्छ, यताबाट पनि तपाईँलाई हेर्छ।
के भएछ अरे, चिनेर हेरेको होला नि।
ऊ बाइक पनि रोकी रोकी पो त्यो पनि हेर्दै हेर्दै पो गयो, छक्कै पऱ्यो पुर्कित मिसलाई त।
त्यो म अम्लामा चाहिँ मेरो मच्छरले टोकिरहेको फेरि बिजोग भएको बेलामा चाहिँ शिला म्याम चाहिँ याद गरेको गरे गरिरहनु ल।
त्यही त।
See you. आइपुगेँ, अब चाहिँ घर जानुपर्छ।